भने लामो समयदेखि काम गरेका इमान्दार काङ्ग्रेसहरू अब टिकट चाहिएन हामीलाई भनेर फोन स्विच अफ गरेर बसेछ। जो जो त्यहाँ पुगे तिनै तिनीहरूलाई टिकट पाउने अवस्था भएछ। हामीले पनि हिसाब गरेका छौँ, नेपाल रामेछापका जनताले पनि हिसाब गरेका छन्। वास्तवमै यो अहिलेको राजनीतिक ध्रुवीकरणले नेपालको राजनीतिमा दुई पार्टीको अवधारणा निर्माण गरेको छ। एउटा वामपन्थी पार्टीको अवधारणा र अर्को पुँजीवादी पार्टीको अवधारणा। मैले हिजो कथा सुन्दै थिएँ, पुष्टिका आधारमा मैले भनिनँ, कमल थापाले शेरबहादुरलाई समर्थन गर्ने भोलि भनेर, विनय हुने भोलि भनेर। बिस्तार बिस्तार अब एउटा पार्टी कङ्ग्रेसले नेतृत्व गरेको पार्टी बन्नेछ, जसले पुँजीवादको सिद्धान्तलाई अङ्गीकार गर्छन्। जो हामी वामपन्थीहरू छौँ, जुन समाजवाद हुँदै साम्यवादसम्मको लक्ष्य राख्छौँ, त्यसको एउटा नेतृत्व बन्नेछ, एउटा पार्टी बन्नेछ। नेपालमा पनि दुईटा मात्रै पार्टी हुनेछन्। एउटा त्यो पार्टीको नेतृत्व अहिले वाम गठबन्धनले जुन गरिरहेको छ, यसले उठाएका उम्मेदवारहरू या श्याम कुमार जित्नुपर्छ, कैलाश जित्नुपर्छ, शान्ति जित्नुपर्छ होइन, यसका 100% उम्मेदवार जित्नुपर्छ। त्यो 100% उम्मेदवार जित्यो भने अनि बल्ल नेपालको रूपान्तरणको बाटोमा यसले कम्तीमा पनि 30-40 वर्षसम्म आफ्नो नीति तथा कार्यक्रमहरू सहजताका साथ लैजान सक्छ। अहिले हामीलाई लागेको छ कसैले उम्मेदवार पायौँ, कसैले पाएनौँ, सबै चिज यही चिज पनि होइन। हामी उम्मेदवार हुन र संसद हुनका लागि कम्युनिस्ट पार्टीमा लागेका पनि होइनौँ। पार्टीले आफ्नो नीतिहरू परिवर्तन गर्दै जाँदाखेरि भएका मध्येको इमान्दार भएका मध्येको काम गर्न सक्ने मान्छेहरूको छनौट गरिरहँदाखेरि उम्मेदवार भएका छौँ। यो प्राथमिक विषय हो। त्यस कारणले सबै साथीहरू एकै ठाउँमा जुटेर यो गठबन्धनलाई सफल पार्नका लागि हर तरहले लाग्नुहुनेछ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामीसँग धेरै विषयहरू छैनन्, मैले भन्न चाहन्छु त्यो के हो भने हाम्रो टोली झन्डै झन्डै केन्द्रीय टोली 50 जनाको जति हुनेछ। प्रत्येक वडाको दुवै पार्टीका मिटिङहरू बसेर कम्तीमा यहाँले दुई छाक खाना र एक रात सुत्नका लागि व्यवस्था गर्नुहुनेछ। धेरै ठुलो तामझाम गर्न जरुरी छैन। तपाईँको आफ्नो क्षमता अनुसार, आफ्नो गच्छे अनुसार साग भात खुवाउनुहोस्, या चाहिँ गुन्द्रुक भात खुवाउनुहोस्, या चामल किन्न सक्नु भएन भने चामलै किन्न सकिन भने उम्मेदवारलाई गुहार पनि माग्नुहोस्। तथापि त्यो दुईटा काम यहाँले गर्न पर्नेछ। त्यसै गरी गठबन्धनको तर्फबाट जुन निर्वाचन परिचालन समिति बन्छ, त्यसले प्रत्येक घरमा गएर चुनाव चिन्ह सहित हाम्रा उद्देश्यहरू सहित मतदान गर्ने किसिमको वातावरण बनाउनु पर्नेछ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने सबै वडाका कमरेडहरूलाई म आग्रह गर्न चाहन्छु, नेकपा एमालेको तर्फबाट कुनै घटनामा, कुनै काममा, कुनै विषयमा, कुनै व्यक्तिमा ठेस पुगिरहेको छ भने त्यो नेकपा एमालेको अध्यक्षको तर्फबाट यो पार्टीका कुनै पनि कार्यकर्ताले गरेको भए म यहाँहरूको बिचमा क्षमा याचना गर्न चाहन्छु। तर आजको दिनभन्दा पछि कुनै पनि पार्टीका कार्यकर्ताहरूले हामी एमालेलाई भोट हाल्ने हो भने दाहिने हात काटेर भुसिया कुखुरालाई खुवाउँछु, हैँसा हतारामा भोट हाल्ने हो भने म देब्रे हात काटेर भुसिया कुखुरालाई खुवाउँछु जस्ता सामाजिक सञ्जालमा लेख्ने काम पनि नगर्नुहोला। यो सकारात्मक हिसाबले आउन जरुरी छ। मन दुखेको होला, यहाँलाई घाउ लागेको होला, त्यो घाउ लागेको ठाउँमा मलम लगाउने काममा हामी लाग्नेछौँ। दुवै पार्टीको तर्फबाट हामीले गरेका कमी कमजोरीहरू उहाँसँगै बसेर माफी मागेर यो गठबन्धनलाई सही ठाउँमा पुर्याउने ठाउँमा ल्याउने कोसिस गर्नेछौँ। यो कुरामा तपाईँ सबै कार्यकर्ताहरू लागिदिनुहुनेछ, पहिचान गरिदिनुहुनेछ, कसको मन दुखेको छ, किन दुखेको छ, के कारणले दुखेको छ, त्यसमा मलम लगाउने काममा हामी सबै पार्टीका नेता तथा कार्यकर्ता मिलेर लगाउनेछौँ र यो गठबन्धनलाई सही ठाउँमा पुर्याउनका निम्ति यहाँको अग्रिम भूमिका हुनेछ। पार्टीको तर्फबाट हामी दुवै पार्टीका संयुक्त बैठकहरू बसिरहेका छौँ। ती बैठकले अगाडि सारेका अवधारणाहरू यहाँको बिचमा आइरहेका छन्। हामी सर्कुलर पनि गर्नेछौँ। त्यसलाई अक्षरशः कार्यान्वयन गर्नका लागि हामी सबै कमरेडलाई आग्रह गर्न चाहन्छौँ। त्यसै गरी पार्टीको तर्फबाट हामीले संयुक्त रूपमा आर्थिक कलेक्सन प्लान पनि यहाँको बिचमा पठाउनेछौँ। वडामा 5 देखि 7 जनाको एउटा टिम बनाएर त्यो वडाभित्र कति सक्नुहुन्छ त्यो कलेक्सन गर्ने काम पनि गर्न जरुरी छ। कम्युनिस्ट पार्टीका नेताहरूले माथिबाट पैसा पठाइदिने अनि त्यही पैसाको आधारमा पार्टी चलाउने भन्नुभयो भने न तपाईँ नेता बन्नुहुन्छ, न कम्युनिस्ट पार्टी बन्छ, न कम्युनिस्ट पार्टीको आधार बन्छ, केही बन्दैन। हामीले खोजेको चिज, कम्युनिस्ट पार्टीले स्थापना गरेको चिज के हो भन्दाखेरि महिनामा हामीले एक दिन 30 दिन काम गर्दाखेरि एक दिनको पैसा हामी लेभी भनेर कम्युनिस्ट पार्टीमा बुझाउँछौँ। त्यही लेभीका आधारमा मार्क्सले पार्टी चलाए, लेनिनले पार्टी चलाए, तर हाम्रो बेलामा चाहिँ अब जिल्लाबाट पठाइदिनु पर्यो, केन्द्रबाट पठाइदिनु पर्यो, उम्मेदवारले पैसा दिन पर्यो भन्ने किसिमको कुराहरू पनि पार्टी केन्द्र लगायत उम्मेदवारका साथीहरूका बिचमा पनि कम आउनेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। यो बानीलाई सुधार गरौँ। यदि सुधार गरेनौँ भने हामी कम्युनिस्ट पार्टीको रूपमा रहन सक्दैनौँ, त्यसको कार्यकर्ताको रूपमा पनि रहन सक्दैनौँ। त्यसै भएको हुनाले जुन ठाउँमा भङ पर्छ माटो खोज्ने ठाउँ त्यही ठाउँमा गर्नुपर्छ। जहाँको तुवाली त्यहाँको चप्पली भन्छौँ नि हामी, त्यो काममा लागौँ, जुटौँ। हामीसँग प्रशस्त स्रोतहरू छ, छरिएर बसेको छ। त्यो छरिएर बसेकोहरूलाई समेट्ने काममा सबै नेता तथा कार्यकर्ताहरू लाग्नुहुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राखेर हाम्रा कार्यक्रमहरू सार्वजनिक भइसकेका छन्। एउटा कार्यक्रम छुटेको छ, एउटामा मिति बिग्रेको छ। देउराली 7:22 10 बजे हुनुपर्नेमा छुटेको छ। त्यही दिन हिमगङ्गा पनि परेको छ। 2 बजे हिमगङ्गा र देउराली 10 बजे। यहाँहरूले पाएको सूचनामा अलिकति त्यो सुधार गर्नुहोला। र 3-4 ठाउँमा हामीले पेश गरेको कार्यक्रममा काङ्ग्रेससँग जुधेको छ। जिल्ला प्रशासनमा बसेर दुवै पक्ष बसेर त्यसको सुधार गर्ने भन्ने कुरा आएको छ। हामी त्यो जहाँ जहाँ सुधार हुन्छ त्यो सुधार भएको कुरा पनि यहाँहरूलाई खबर गर्नेछौँ। यति कुरा यहाँहरूको बिचमा राखेर यो गठबन्धनलाई सही ढङ्गले व्याख्या गर्दै त्यसलाई सफल पार्नका लागि लाग्नुहुनेछ।